नमस्कार, कार्यक्रम रेडियो 360मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रममा विद्यालय तहमा हुने गरेको मूल्याङ्कन प्रणालीको बारेमा चर्चा गर्दैछौँ। सामान्यतया कक्षा 8सम्म हेर्ने हो भने कक्षा 3सम्म अहिले इन्टिग्रेटेड करिकुलम अन्तर्गत आन्तरिक मूल्याङ्कनकै आधारमा विद्यार्थीहरूलाई माथिल्लो कक्षामा लगिनुपर्दछ। कक्षा 4, 5, 6, 7, 8 कक्षामा 50% विद्यालयको आन्तरिक मूल्याङ्कन र 50%लाई परीक्षाका माध्यमबाट मूल्याङ्कन गरिनुपर्दछ। तर आज पनि हाम्रो देशका अधिकांश विद्यालयहरूले कक्षा 1, 2, 3मा समेत त्रैमासिक परीक्षा र अन्य कक्षाहरूमा पनि 3 घन्टे परीक्षा नै चलाइराखेका छन्। र मूल्याङ्कन पद्धतिले विद्यार्थीहरूलाई कसरी प्रभाव पारिराखेको छ, हामीले सही मूल्याङ्कन करिकुलममा भएको मूल्याङ्कन अनुसार गर्न सक्दा विद्यार्थीलाई के खालको असर पर्दछ, कसरी मूल्याङ्कन गर्नुपर्दछ अनि साँच्चै विद्यार्थीहरूलाई कक्षा 8सम्मको सम्पूर्ण मूल्याङ्कनको जिम्मा विद्यालयमा दिँदा के हुन्छ, यो पनि प्रश्न उठ्न थालेको छ। हुन त केही समय अगाडि एसईई परीक्षा पनि अब विद्यालय तहबाट नै गर्ने अथवा त्यसलाई बाहिरी रूपमा गर्न नपर्ने भन्ने आवाज पनि उठेको थियो, त्यो छलफल पनि भइराखेको छ। त्यो कति जायज छ? आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि कार्यक्रममा हामीसँग स्टुडियोमा काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनका प्राध्यापक डाक्टर लक्ष्मण गेवाली हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ लामो समयदेखि शिक्षामा हुनुहुन्छ।
हजुर।
हिजो तपाईँले पढ्दाखेरिको बेलादेखिको हामीले पढ्दा र अहिलेका ससाना भाइ बहिनीहरूले पढ्दा मूल्याङ्कन प्रणाली हिजोको दिनमा फरक थियो, हामीले पढ्ने बेलामा एउटा थियो होला र अहिले फरक छ। तर त्यो अनुसार शिक्षकहरू परिवर्तन हुन सकेको छन् जस्तो लाग्छ?
अब शिक्षकहरूलाई मात्रै नलिउँ होइन, किनभने एउटा पक्षलाई मात्रै कुरा गरेर कुरामा ल्याउँदाखेरि चाहिँ त्यसले न्याय नगर्न सक्छ होइन।
नगर्न सक्छ,
अब शिक्षकहरू सुध्रिनु भएन अथवा परिवर्तन हुनु भएन भने सिस्टम नै परिवर्तन नभएको हो कि होइन, अथवा हाम्रो चाहिँ एउटा शैक्षिक जुन फिलोसफी छ त्यो पनि परिवर्तन नभएको भन्न सकिन्छ। तर तपाईँले चाहिँ हामी हुर्किँदाखेरि भनेको हुनाले मैले चाहिँ म विद्यार्थी हुँदाखेरि कस्तो थियो भनेर अलिकति सम्झिन चाहन्छु।
प्लिज।
मैले पढ्दाखेरि र त्यसपछि धेरै समयसम्म पढाउँदा जब शिक्षकमा भएँ, धेरै वर्ष भयो मैले शिक्षण गर्न थालेको, हिसाबै गऱ्यो भने चाहिँ झन्डै 41 वर्ष पुग्यो मैले पढाउन थालेको। दुईवटा परीक्षा हुन्थ्यो नि त पहिला त, एउटा अर्धवार्षिक हुन्थ्यो, एउटा वार्षिक हुन्थ्यो होइन।
हुन्थ्यो, अर्धवार्षिक हुन्थ्यो, एउटा वार्षिक हुन्थ्यो, वार्षिक हुन्थ्यो,
अब त्यो अर्धवार्षिक र वार्षिक भनेको दुइटै कस्ता थिए भन्दाखेरि त्यो निर्णयात्मक खालका, निर्माणात्मक नभएर निर्णयात्मक भनेको त्यसमा पास र फेल हुँदाखेरि चाहिँ पास र फेल नै भइहालिने होइन, त्यो थियो।
निर्णायक
र त्यसमा विद्यार्थीले जाँच दिइसकेपछि त्यो प्रश्नपत्र के अरे उत्तर पुस्तिका पनि आफूले फिर्ता लिन पाउने, त्यसमा उनले पाउने भनेको चाहिँ अङ्क कति पाएँ भनेर पाउने हो होइन, त्यो चाहिँ थियो।
पाए भन्ने मात्र थियो,
र त्यो त्यही नै प्रक्रिया भयो। अब पछि त्यसमा त्रैमासिक भए अनि त्यसपछि एकाइ परीक्षा भनेर आए, तर पनि परीक्षाको प्रकृति चाहिँ फेरिएन।
फरक
अनि त्यसको त्यतिखेरको चाहिँ फिलोसफी के हो त भन्दाखेरि सिक्ने भनेको चाहिँ ज्ञानको विकास गर्ने हो होइन, सम्झिने हो, र त्यसलाई व्यक्त गर्ने तरिका भनेको कापीमा लेखेर गर्ने हो होइन।
गर्ने हो
अनि त्यो गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भने मलाई प्रश्नपत्र पहिला थाहा नदिकन चाहिँ तयार गरिनुपर्छ, विद्यार्थीलाई थाहा नदिकन। त्यसपछि आफूले कसैसँग चाहिँ कन्सल्ट गर्न नपाउने विद्यार्थीले, अनि समय पनि एकदम निर्धारित हुने होइन, त्यो अवस्थामा त्यो वातावरणमा बसेर चाहिँ जाँच लेख्नुपर्छ भन्ने चाहिँ त्यतिखेर सिद्धान्त अब त्यो चलिरह्यो होइन।
विद्यार्थीले हुने सिद्धान्त
अनि त्यसले के हो त भन्दाखेरि सिकाइ भनेको सम्झिने, त्यसलाई चाहिँ व्यवहारमा लैजाने भन्ने कुरो चाहिँ त्यति भएन, उतार्ने भयो, व्यवहारमा लाने भन्ने कुरो भएन।
सम्झिने, व्यवहार कपीमा उतार्ने
हालाकि त्यतिखेर हामीसँग एउटा विषय मैले पढेको सम्झिन्छु, पूर्व व्यावसायिक शिक्षा भन्ने थियो। त्यसमा चाहिँ मलाई त्यो टोपी बुनेको, उनको टोपी बुनेको, अनि काठको चाहिँ फर्निचर बनाएको, अनि खाना पकाएको थुप्रै याद छ। तर तिनीहरू पनि एकदम थोरै थोरै गरियो र जाँचमा चाहिँ लेख्नैका लागि चाहिँ हामीले सिक्यौँ क्या, त्यो थियो।
सिक्यो,
अनि त्यसपछि अब समय परिवर्तन हुँदै आयो अनि करिकुलमहरू पनि परिवर्तन हुँदै आए। त्यसपछि राज्यले पनि विभिन्न खालको जस्तो एसएलसीमा किन विद्यार्थी फेल भयो भनेर ठुलो प्रोजेक्ट गर्यो, 9 र 10 को प्रश्न आउने भनेर चाहिँ त्यसपछि त्यसलाई चाहिँ फेरि 10 को मात्रै लग्यो होइन, विभिन्न परिवर्तन आए।
10मा मात्र लिएर आयो,
अब अहिले आएर यसो फर्केर हेर्दाखेरि व्यवस्थापन गर्ने तरिका फरक भएको छ, जाँचका नामहरू परिवर्तन भएका छन्, तर साँच्चै एसेन्स भन्छ नि त्यसको तात्विक रूपमा हेर्दाखेरि चाहिँ त्यो ह्याङओभर गएको छैन भन्ने मलाई लाग्छ।
तातो
अब किन लाग्छ भन्दाखेरि अहिले मैले कन्फर्म गर्नको लागि यो प्र्याक्टिस के भइरहेछ त होइन, सुनेको आधारमा भन्दा पनि ल भन्नुहोस् भनेर एकजना विद्यालयको शिक्षकलाई भर्खरै मैले फोन गरेर सोधेर पनि कन्फर्म गर्न चाहेँ। के भएको छ भने अब पाठ्यक्रम विकास केन्द्रले भनौँ न, राष्ट्रिय परीक्षा बोर्डले अब जे नाम दिनुहुन्छ हाम्रो मन्त्रालयको सिस्टमले चाहिँ के गरिरहेछ भने 1 देखि 3 सम्म अब इन्टिग्रेटेड करिकुलम भनेको एकीकृत पाठ्यक्रम लगाएको छ।
सिस्टम
अनि त्यहाँ चाहिँ अब 100% चाहिँ शिक्षकले जिम्मा लिएर चाहिँ मूल्याङ्कन गर्नुपर्ने भनेको छ र त्यसमा चाहिँ निर्माणात्मक भनेको छ। क्या भनेको कस्तो हो भने विद्यार्थीले आफूले गरेको काममा जति अङ्क जति ग्रेड पाए पनि त्यसलाई बढाउन कसरी सक्छु, सुधार गर्न कसरी सक्छु भनेर आफूले लेखिएको कुरामा चाहिँ पृष्ठपोषण पाउने तरिका हो होइन।
भनेको छ,
अनि त्यसपछि अब माथि चाहिँ त्यो निर्माणात्मक मात्रा घट्दै जाने, त्यसपछि आएर माथि यो राष्ट्रिय परीक्षा हुनेमा चाहिँ फेरि 25% चाहिँ विद्यालयको, 75 चाहिँ अन्तिमको भनेर गरिएको छ होइन।
25% छ गरेको छ
त्यहाँ के चाहिँ व्यवहारमा के रहेछ त भन्दाखेरि त्यो 1 देखि 3 सम्म पनि त्रैमासिक परीक्षा रे होइन, अनि वार्षिक परीक्षा भनेर राखिएको छ होइन।
परीक्षा। हो, मैले त्यही जान्न खोजेको सर, किन हामीले सिडिसीबाट एउटा जारी भएको छ, त्यो अनुसारको हाम्रो विद्यालयहरूलाई अहिले पनि चलाउन सकेनौँ, अनि विद्यार्थीहरू न्याय भइराख्यो त
अँ हो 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 न्याय भयो, न्याय त्यसो भए पोलिसी नै फेल खायो नि त, पोलिसी फेल खायो।
पोलिसी नै। अब एक तिनमा त्यो कुरा भयो।
हजुर
अब 4-8मा हेर्ने हो भने 8 कक्षाको 4-8 को अन्तिम चाहिँ आधारभूत तहको अन्तिम परीक्षा चाहिँ अहिले नगर स्तरीय अथवा पालिका स्तरीय भनिएको छ।
हो
अब विद्यालयबाट 50मा आउनेमा एउटा विद्यार्थीले मानौँ 40 लिएर आयो र उतापट्टि लेखेर चाहिँ उसले 10 मात्र लिएर आयो भने उसले त्यो 10 ल्याउँदाखेरि चाहिँ फेल भएर बस्नु परेको छ, उसले कक्षा उत्तीर्ण हुँदैन। भनेपछि आन्तरिक रूपमा उसको मूल्याङ्कन गरेर पठाइएको चाहिँ त्यसले अर्थ के राख्यो त? अब
राखेन। मैले भन्न खोजेको त्यसो भए त्यो किन भइरहेछ त होइन, जबकि पाठ्यक्रमले चाहिँ निर्माण गर्ने 100% चाहिँ शिक्षकले जिम्मा लिने भनेको छ होइन, अनि त्यहाँ चाहिँ जाँचै किन चाहियो त होइन?
किन चाहियो त?
यो त अलि गहन प्रश्न छ नि त। किनभने त्यसकै लागि विद्यालयमा सिस्टम बनाउने, राज्यले नीति बनाउने, त्यही चाहिँ फेरि विद्यालयमा देशभरि नै फरक व्यवहार किन, अभ्यास किन भइरहेछ त भन्दाखेरि एउटा चाहिँ अघि तपाईँले भने जस्तै विद्यालयमा पढाउने शिक्षक अथवा भनौँ न व्यवस्थापन समिति सबैको चाहिँ के भयो त भन्दाखेरि मूल्याङ्कन भनेकोमा जाँच हुनुपर्छ भन्ने भयो होइन।
बनाउने हुनुपर्छ भन्ने भयो। अझ निजी विद्यालयहरूलाई त अर्को पनि आरोप लगाइराखेको हुन्छ, यो पैसा उठाउनुको लागि भए पनि उनीहरू परीक्षा लिन्छन् भन्ने छ।
हो होइन, सरकारीको पनि अहिले त प्रश्नपत्र निर्माण गर्ने होइन, त्यो सञ्चालन गर्नेमा चाहिँ पैसा उठ्ने, त्यसपछि त्यसमा पैसाको खेल पनि हुन्छ।
तर त्यो कुरा सरकारी विद्यालयमा पनि छ, सामुदायिक विद्यालयहरूमा पनि त्यही छ रोल छ। हुन्छ
अब ठिक छ, विद्यार्थीले नतिर्ला कतिपय ठाउँमा, त्यसमा चाहिँ नगरपालिकाको पैसा, गाउँपालिकाको पैसा त्यहाँ गएको छ। त्यसैले म के भन्दै थिएँ भने विद्यालयको फिलोसफीमा पनि के भयो भने मूल्याङ्कन भनेको जाँच हुनुपर्छ भन्ने भयो होइन।
भन्ने भयो,
जस्तै तरकारी पकाउँदाखेरि नुन हुनुपर्छ भन्ने छ नि त, हो त्यस्तै भयो क्या त्यहाँनिर, त्यस्तै भयो।
छ नि त, त्यस्तै भयो।
अनि अब आयो हाम्रो समुदाय होइन, हामी भनौँ न म लगायत हाम्रो अभिभावकहरू होइन, अब उहाँहरूले चाहिँ मेरो बच्चा विद्यालय गएर के सिक्यो के सिकेन कस्तो आयो भन्ने कुरो हेर्नको लागि हेर्ने मापन गर्ने केले भन्दा त्यो कागजमा मार्कसिट छ, ग्रेड सिट हो।
अभिभावक कागजमा आएको ग्रेड सिटले हो मात्रै हो,
अनि त्यो ग्रेड सिट कसरी बन्छ भन्दा अलि पारदर्शी किसिमले बनाउँदाखेरि त जाँच गर्नु पर्यो, उसलाई जाँचमा राख्नु पर्यो, प्रश्न दिनु पर्यो, उसले दिएको चाहिँ जाँच्नु पर्यो, त्यसबाट आयो होइन।
जाँच गर्नु पऱ्यो।
अब के अरे बिएड होइन, एमएड अथवा बिए एमए ब्याचलर्स मास्टर्स यी डिग्रीहरू लिएर तालिम पाएर अनि त्यसपछि लाइसेन्स पाएर अनि नेपाल सरकारको चाहिँ जाँचमा पास भएर आएको जुन शिक्षकहरू हुनुहुन्छ नि होइन, अब उहाँहरूलाई हामीले मूल्याङ्कन गर्दाखेरि उहाँले चाहिँ न्यायपूर्ण गर्नुहुन्छ भन्नेमा समुदायले पत्याएन, पेरेन्ट्सले पत्याउनु भएन।
त्यो गर्नुभएको पनि छैन नि त, फेरि गर्नुभएको भए त पत्याइन्थ्यो होला नि।
अब गर्नुभएको पनि छैन। तर किन गर्नु भएन भन्दाखेरि समुदायले के खोज्छ भन्नु न, ग्रेड खोज्छ।
ग्रेड खोज्छ,
कस्तो ग्रेड खोज्छ भन्दा हाई ग्रेड खोज्छ।
हाई ग्रेड खोज्छ,
त्यसबाट सिप कति छ, वास्तवमा मेरो छोराछोरीले त्यस्तो जानेको छ कि छैन भन्ने कुरा जान्नुभन्दा पनि कागजमा खोज्यो।
खोज्यो,
अनि अब समुदायसँग चाहिँ अझै भनौँ न, अहिले त शिक्षकहरू चाहिँ स्थानीय समुदायसँग चाहिँ जवाफदेही हुने हुने भन्ने जुन वातावरण आएको छ नि त, त्यहाँनिर के भइदियो भने शिक्षकले त समुदायलाई खुसी पार्नु पर्यो, पेरेन्ट्सलाई खुसी पार्नु पर्यो, आएको विद्यार्थी फेल पार्नु त भएन भनेपछि अब उहाँहरूले पनि त्यो माथि दिनको लागि लालायित हुनुभयो।
जवाफ दिनुपर्छ, खुसी पार्नु पर्यो,
एउटा कारण त्यो भयो होइन। अर्को के भयो त भन्दाखेरि तपाईँले के सिक्नुहुन्छ भन्दा तपाईँ विद्यार्थी हुँदाखेरि जे देख्नुभयो त्यही सिक्नुहुन्छ बढी कुरा होइन।
बढी कुरा
मैले भन्ने गरेको छु के अरे कुनै पनि नयाँ शिक्षक चाहिँ पुरानो शिक्षकको भूत भनिन्छ क्या, भनेपछि आत्मा भनौँ न।
भनिन्छ,
किन भन्दाखेरि उहाँले जसरी सिकाउनु भएको थियो यो नयाँ शिक्षकले त्यसै गरी सिकाउन चाहनुहुन्छ। अनि उहाँले जसरी आफूलाई मूल्याङ्कन गरिएको पाउनु भएको थियो नि, अब उहाँले पनि त्यही मूल्याङ्कन गर्न सजिलो हुन्छ, किन जानकारी छ नि त, थाहा छ नि त।
त्यही मूल्याङ्कन खोज्नुहुन्छ
भनेपछि अब त्यो कहिले चुडाउने त डोरी, जुन जुन परम्परा सुरुदेखि चलिआयो नि त, जसरी जाँच गर्ने भन्ने फिलोसफी आइरहेछ होइन, कन्टिन्यू भएर त्यो चाहिँ चुडाउने कसरी भन्दाखेरि त शिक्षकहरूलाई त्यो चुडाउनको लागि यथेष्ट रूपमा लगानी गर्नु पऱ्यो नि त होइन।
आइरहेको छ,
उहाँहरूलाई चाहिँ त्यो सिक्नको लागि गर्नको लागि चाहिँ मलाई के लाग्छ भने नि, जस्तै तपाईँले मेरो नाम लक्ष्मण गेवाली थाहा छ, तपाईँले अहिले त्यो नजान्न सक्नुहुन्छ सक्नुहुन्न भन्नुहोस् त।
थाहा छ,
तपाईँले मेरो नाम लक्ष्मण गेवाली हो भन्ने कुरो तपाईँको दिमागबाट इरेज गर्न सक्नुहुन्छ?
हत्तपत्त सकिँदैन सकिँदैन सकिँदैन,
सकिन्न होइन। भनेपछि शिक्षकहरूले हामीले राम्रोसँग सिकायौँ र उहाँहरूले चाहिँ राम्रो तरिकाले गर्न सक्नुभयो होइन, त्यो जुन मूल्याङ्कनको फिलोसफी छ त्यो चाहिँ मिलाउन सक्नुभयो भने त उहाँले त कोही कोहीले ठग्नु होला, त्यो छुट्टै कुरा छ।
छुट्टै कुरा हो।
तर राम्रोसँग सिकायो भने त उहाँले राम्रोसँग गर्नुहुन्छ नि त।
तर जतिसुकै राम्रो पढ्यो
भनेपछि लगानी होइन, लगानी भएन क्या। लगानी किन भएको छैन भने शिक्षकहरूमाथि पहिलो कुरा त विश्वविद्यालयले शिक्षक उत्पादन गर्छन्, त्यसमा नेपाल सरकारको सहभागिता कति हुन्छ त्यो करिकुलम बनाउनमा होइन, त्यसपछि आएर तपाईँको त्यो उनीहरूको चाहिँ तालिम गर्नुमा भन्दाखेरि न्यून छ।
गर्छन्,
जस्तै भनौँ न सरकारी विद्यालयको हिसाबमा हेर्दाखेरि विश्वविद्यालयका शिक्षक के अरे हुनेवाला शिक्षकहरू चाहिँ त्यो अभ्यास तालिम गर्नको लागि के अरे शिक्षण गर्नको लागि त्यहाँ आउनुहुन्छ, त्यो छ, अलिअलि छ।
आउनुहुन्छ,
अलिअलि मन्त्रालयसँग त्यो पनि अफिसरको चाहिँ अथवा पाठ्यक्रमको अफिसरहरूको र अथवा कुनै पदाधिकारीहरूको चाहिँ इन्ट्रेस्टमा चाहिँ विश्वविद्यालयसँग चाहिँ कम्युनिकेसन हुन्छ।
कम्युनिकेसन
अनि विश्वविद्यालयहरूले पनि गर्न खोजेका छन् होइन, गर्न खोजेका छन्, हामी कोसिस गरिरहेछौँ। तर पनि कता कता के भएको छ भन्दाखेरि दुईटाको एकदम कोअर्डिनेटेड एफर्ट भन्छ, एकदम संयोजित तरिकाको चाहिँ प्रयास चाहिँ भएको छैन।
भएको छैन,
अनि त्यसले के भइदियो त भन्दाखेरि विश्वविद्यालयले चाहिँ शिक्षक उत्पादन गर्ने, अनि त्यसपछि विद्यालयमा जाँदाखेरि के भइदिन्छ भने शिक्षकहरूले सिक्न बल्ल सुरु हुन्छ क्या। जाँदाखेरि उनीहरू चाहिँ रेडी टु युज टिचर भएर जानुपर्ने होइन।
जाँदाखेरि पर्ने थियो,
अब यहाँ त्यो अभ्यास शिक्षण पनि त्यस्तै कमजोर हुन्छ होइन, त्यो छ। अनि त्यसले गर्दा के भयो भने त्यो विश्वविद्यालय र सरकारको मन्त्रालयको पनि कोअर्डिनेसन कम्ती हुने, अनि शिक्षकहरू अथवा हुनेवाला शिक्षकहरूलाई पनि सजिलो चाहिने होइन।
चाहिने
अब त्यहाँ के चाहियो भने इन्भेस्टमेन्ट, शिक्षकमाथि लगानी कसरी गर्नु पर्यो भने प्रशस्त रिसर्च गरेर। अनि हामीलाई अरू के छ भन्दा सरकारको समस्या चाहिँ कति शिक्षक मलाई यो वर्ष इङ्ग्लिस टिचर चाहिन्छ देशभरिको लागि, कति छन्, कति अबको 10 वर्षमा कति उत्पादन गर्ने भन्ने कुरो त योजना त छैन नि त।
योजना छैन,
अनि के भएको छ भने विश्वविद्यालयले विज्ञापन गर्छ, भनौँ नोटिस निकाल्छ भर्नाको, अनि को पढ्न जान्छ भन्दा जसलाई मन लाग्छ ऊ पढ्न जानुहुन्छ।
उही पढ्न जाने हो,
त्यहाँ कुनै मलाई 10,000 शिक्षक चाहिएको छ त्यसैले आउनुहोस् भनेर सरकारले चाहिँ कुनै कोटा निर्धारण गरेर उनीहरूलाई चाहिँ मैले यो दिन्छु त्यो दिन्छु भनेर लगेको त छैन।
छैन छैन,
अनि त्यहाँ गएर राम्रो पढेको विद्यार्थी पास गरेको ऊ चाहिँ अन्तै जान सक्छ, देश छोड्ने भनौँ न त्यो पार्टी देखिरहेको छौँ हामीले।
छोड्न सक्छ। अहिले त त्यो परिपाटी देखिराखिएको छ,
भनेपछि त्यहीँ चुक्यौँ हामी। ल जस्तो सुकै सिक्नुभयो आउनुभयो, कोही राम्रो आउनुभयो, कोही चाहिँ अब अलिक कमजोर खालको आउनुभयो, उहाँ नै विद्यालयमा आउनुभयो, उहाँले लाइसेन्स लिनुभयो, थाहै हुनुभयो, आउनुभयो।
आउनुभयो
आएपछि त उहाँलाई त हामीले अब ठिक छ जे सिकेर आउनु भएको छ त्यहाँबाट सुरु गरेर उहाँलाई हामीले चाहिँ पाठ्यक्रमको बारेमा, पाठ्यपुस्तकको बारेमा, त्यसपछि मूल्याङ्कनको परिपाटीको बारेमा यथेष्ट हामीले अनुभव त उहाँलाई दिनु पऱ्यो नि त।
पऱ्यो, भएन,
त्यो भएन। हुन्छ के भन्दाखेरि आएको दिन डे वानदेखि उहाँलाई अब कक्षामा पढाउन लगाइयो।
पढाउनु लगाइन्छ,
अब उहाँले के गर्नुहुन्छ भने त्यो वर्षौँ लगाएर सिक्नुहुन्छ, गर्दा गर्दै उहाँको इन्थुजियाजम जुन छ नि, एउटा जाँगर त्यो चाहिँ हराएर जान्छ,
समय जान्छ। अहिलेसम्म यो गएर चलिआएको छ, अब किन चल्दैन भन्ने हिसाबले फेरि गइहाल्छन्,
त्यो हुन्छ। अर्को चाहिँ के हुन्छ, विद्यालयमा त एउटा कल्चर बसिसकेको छ नि त, अनि उहाँले के गर्नुहुन्छ, के गर्ने गरिरहेछ भन्दा त यसो गर्ने गरिरहेछ भनेपछि उहाँले त्यसैलाई कन्टिन्यू गर्नुहुन्छ।
गइसकेको हुन्छ, त्यसलाई कपी गर्नुहुन्छ,
अनि उहाँले चाहिँ सिनियरले गरे त मान्नु पऱ्यो होइन, एउटा त्यो छ।
मान्नु पऱ्यो,
अब निजी विद्यालयको चाहिँ अघि तपाईँले भने जस्तै त्यहाँ चाहिँ त्यहाँको पनि पेरेन्ट्सहरूले उस्तै खोज्नुहुन्छ नि त होइन, उहाँले पनि ग्रेड खोज्नुहुन्छ, अनि त्यसपछि रिपोर्ट कार्ड खोज्नुहुन्छ, राम्रो खोज्नुहुन्छ, अनि त्यसो गर्नको लागि चाहिँ मूल्याङ्कनतिर जानु पऱ्यो भन्ने आएको छ।
खोज्नुहुन्छ, जानु पऱ्यो,
त्यसैले यो समस्या किन रहिरहेछ भन्दाखेरि हाम्रो पुरानो ट्रेडिसनलाई भाँच्ने पनि काम हुन सकेन, विश्वविद्यालय र यो समुदाय अनि त्यसपछि होइन सरकारको चाहिँ कोअर्डिनेसन पनि हुन सकेन होइन, अनि त्यसपछि यो चाहिँ अनवरत चलिरहेको छ कि।
सकेन, कोअर्डिनेसन पनि हुन सकेन, जस्तो अहिलेको विद्यालय तहमा देखिराखेको तपाईँको विचारमा चाहिँ कक्षा 8सम्म स्थानीय पालिकालाई जिम्मा दियो, पालिकालाई त 12सम्म छ, तर कक्षा 8को परीक्षाको चाहिँ अन्तिम परीक्षाको कक्षा 8लाई जिम्मा दिएको छ।
हजुर, अँ अँ अँ
त्यो जिम्मा दिएर कैयौँ पालिकाहरूमा गत वर्षको लागि हेर्ने हो भने त 17% विद्यार्थी मात्रै उत्तीर्ण भएको देखिन्छ।
हो
किन आन्तरिक रूपमा उनीहरूले एउटा विद्यार्थीलाई चाहिँ 35-40 नम्बरसम्म दिएर 45 नम्बरसम्म दिएर पठाएको, यताबाट नआएको छ, त्यसको अर्थ के रह्यो 50%को?
हो हो
आखिर मापन चाहिँ बाह्य रूपमा गरेको परीक्षा नै हुने छ भने आन्तरिक रूपमा पठाएको अङ्कको नम्बर चाहिँ त्यो नम्बरको चाहिँ अर्थ के त अब त्यसो भए?
हो। यसमा दुईवटा कुरा भयो। एउटा होइन, त्यो जोड्नुको अर्थ केही पनि रहेन,
त्यसलाई जोड्नु ठिक हो कि होइन अब? किन एसईमा पनि कुनै वर्ष चाहिँ दुइटै जोडेपछि पास भएपछि हुने भनेर थियो, अब अहिले छुट्टै छ, अहिले
त्यसले हुँदैन, त्यो जोडेर हुँदैन। किन हुँदैन भने बाह्यमा चाहिँ अब फरक हुन्छ भन्ने छ होइन, तर त्यो हुँदैन भन्नुको अर्थ के हो भने कि त शिक्षकले र विद्यालयले चाहिँ झुट बोल्नुभयो, उहाँहरूले चाहिँ दिन नहुने ग्रेड उहाँले दिएर पठाउनु भयो, किन अघि मैले भने कि प्यारेन्ट्सहरूलाई चाहिँ ग्रेड चाहिन्छ, विद्यार्थीहरू पनि ग्रेड चाहिन्छ होइन।
छ, झुट बोल्नुभयो, पठाउनु ग्रेड चाहिन्छ
अनि अब अर्को के हो त भन्दाखेरि यदि राम्रो उहाँले गर्नुभएको छ, कुनै विद्यार्थीले 50मा 40 ल्याएको थियो मार्कसिटमा, विद्यालय स्तरीय जाँचमा, आन्तरिकमा, माथि जाँदाखेरि कमजोर आयो भने यदि राम्रो विद्यालयले चाहिँ राम्रो पढाएको छ, राम्रै भइरहेछ भने चाहिँ त्यहाँ के हुनसक्छ थ्योरिटिकल्ली है त, के हुनसक्छ भने विद्यार्थीले चाहिँ व्यावहारिक रूपमा सिकेको, विद्यार्थीले चाहिँ त्यो व्यावहारिक किसिमले चाहिँ आफ्नो ज्ञान, सिप र दक्षता देखाउन सकेको होइन, त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ त्यो निर्माणात्मक तरिकाले चाहिँ शिक्षकले चाहिँ मूल्याङ्कन गर्नुभएको, तर सम्झेर मात्रै जाँच दिने परिपाटीमा उनीहरू नहुर्केको र बाह्यले के गर्यो भन्दाखेरि त्यो संज्ञानात्मक मात्रै, ज्ञानको मात्रै, संज्ञानात्मक कुरा मात्रै उसले लियो।
भएको छ भने थियो आन्तरिक रूपमा, आन्तरिकमा थ्योरिटिकल त्यो सकेको हो। मैले सरलाई जोड्न खोजेको पनि त्यही हो, सम्झेर लेख्ने मात्रै कुरा भयो, ज्ञानको मात्र लियो त
अनि लिइसकेपछि के भयो त भन्दा ऊ त त्यसको लागि तयार थिएन होइन, त्यो हुनसक्छ।
थिएन, त्यो कति ठिक हो त सर? अब
ठिक त भएन, ठिक त भएन नि त। त्यो त एकापट्टि तल राम्रै पढाएको देखाएर मार्क्स बढी दिएर पठाउने, अनि माथि गएर चाहिँ सरकारी सिस्टमले जाँच गर्दाखेरि चाहिँ फेरि उनीहरू चाहिँ फेल भएर त्यो अङ्क पनि कस्तो भन्दाखेरि तल्लोसँग चाहिँ कुनै उनै नहुने, रिलेसन नै नहुने खालको हुने त
हो पठाउने, त्यसो हो भने त आन्तरिक रूपमा दिएको अङ्क पठाउँदै नपठाइदिए सकिँदो रहेछ नि त, आवश्यक छ र सबै फाइनलको चाहिँ त्यहाँ चाहिँ पास र फेललाई एउटा विद्यार्थीलाई उत्तीर्ण गरेर अनुत्तीर्ण गर्ने सम्पूर्ण चाहिँ
पठाउनु त्यसो भए त सबै फाइनल गरेर भइगयो नि, जिम्मा उतै दिए भयो नि त।
जिम्मा चाहिँ त्यही 50 नम्बरभित्रको चाहिँ बाह्य रूपमा गरेको छ भने किन चाहिँ त्यो आन्तरिक रूपमा नम्बर पठाउने त?
हो हो हो,
अब रहेन रहेछ त,
आवश्यक भएन त्यो त होइन। त्यो चाहिँ अब नीति बनाउनेले के गरियो भन्दाखेरि विद्यालयको पनि हेरौँ आन्तरिकको, किनभने शिक्षकले चिन्नुहुन्छ, सर्टेन कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ, उहाँकोलाई पनि भ्यालु गरौँ, तर होइन अलिकति चाहिँ बाह्य रूपले पनि हेरौँ, किन भन्दाखेरि सबै कुरा विद्यालयमा चाहिँ माया गरेर के गरेर पनि उनीहरूलाई चाहिँ ग्रेड दिएको हुनसक्छ भनेर चाहिँ राखिएको हो, अनि दुई तरिकाले हेरौँ भनेर भनिया हो।
चिन्नुहुन्छ, राखिएको भन्ने हो, फेल भइरहेछ
अब यहाँ सिस्टम चाहिँ फेल भइरहेछ होइन, किनभने अब यसलाई सुधार्ने कसरी भन्ने कुरा न हो, यो सुधार्ने त पोलिसीले हो, तर पोलिसी अल्टिमेटली गएर के बन्दो रहेछ भने फेरि अलिकति राज्यले हेर्ने, अलिकति सरकारले हेर्ने, अलिकति बाह्यले हेर्ने भन्छ।
हो नि,
अनि त्यो हुँदाखेरि फेरि ब्याक टु स्क्वायर वान के हो भने जाँचमा जाने भनेपछि अब हामी के गरौँ त भन्ने कुरा चाहिँ मेरो मनमा खेलिरहन्छ खेलिरहन्छ होइन।
जाँचमै जाने, के गरौँ त्यही त, के गर्ने त अब विकल्प के त?
अब विकल्प के त, मतलब हामीले अहिले आधा घन्टा कुराकानी गरेर सबै सिस्टम सुधार्न त नसकिएला, तर केही एजेन्डा तर बहस त हामीले चलाउनुपर्छ।
गर्ने त होइन, नसके बस त यस्तै गरी चल्दै जाने हो, चलाउनुपर्छ
मैले भनिरहेको कुरा के हो भने ठिक छ, माथि राज्यले गर्नको लागि 10 क्लास 12 क्लासको लागि चाहिँ जिम्मा लिएको छ, त्यसलाई भ्यालु गर्छ भने राज्यको नीतिलाई मैले केही भन्दिनँ, तर तल त जब विद्यालय नै जिम्मा छ भने विद्यालयले शिक्षकलाई जिम्मा दिने र सबै चाहिँ निर्माणात्मक तरिकाले गरेर नि विभिन्न खालको त्यो वैकल्पिक मूल्याङ्कन जुन विधिहरू छन् त्यो प्रयोग गर्ने।
भन्दिनँ, विधि छ,
तर वैकल्पिक भनेको के हो त भन्दाखेरि नि एउटाको मात्रै विकल्प हो क्या।
विकल्प
यो जाँचमा पेपर एन्ड पेन्सिल टेस्ट भन्छ नि, क्वेसन लिएर बसेर होइन दायाँ बायाँ नहल्लिकन जाँच दिनेले चाहिँ कन्भेन्सनल भयो, परम्परा त्यसमा भयो।
भन्छ, कन्भर्सन टेस्ट भयो भयो
त्यसबाहेक इतरका सबै चाहिँ के हो भन्दाखेरि यी वैकल्पिक हुन्। अब वैकल्पिक के के हुनसक्छ होइन, भाइभा गर्न सकिन्छ होइन, बच्चासँग चाहिँ शिक्षकले कुराकानी गरेर कुराकानीको माध्यमबाट उनलाई कति आउँछ भन्ने कुरो थाहा पाउने।
गर्न सकिन्छ,
अर्को चाहिँ उनले गृह कार्य गर्छन्, कक्षा कार्य गर्छन्।
गरेर गर्छन्,
अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्रले एकदमै जोड दिएको के छ भन्दाखेरि यो के अरे परियोजनामा आधारित सिकाइ भनेको छ।
परियोजना कार्य सिकाइ भनेको छ,
त्यो परियोजनामा भाग लिएको तरिका, उनले त्यसबाट निकालेको जुन एउटा प्रोडक्ट छ त्यो कुरा त जाँचमा बसेर त सम्झने कुरो भएन।
सम्भव छैन,
भनेपछि त्यो परियोजनाको आउटकमलाई पनि हामीले मार्क्स दिन्छौँ भनिसकेपछि सबै मूल्याङ्कन शिक्षकले यस्तै यस्तै वैकल्पिकबाट गर्दै गर्दै गएर उनलाई चाहिँ कस्तो भने जीवनको लागि तयार गर्ने क्या, जाँचको लागि होइन, जीवनको लागि तयार गर्नुपर्ने होइन।
दिन्छ जीवनको
अब त्यो जिम्मा हामीले दिन किन सकेनौँ त भन्दा अघि हामी छलफल गरिसक्यौँ कि विभिन्न छ, समुदायले मान्दैन, विद्यार्थीले ग्रेड खोज्छन्, विभिन्न कुराकानी छ होइन। तर शिक्षकलाई विश्वास नगरे कसलाई गर्ने त?
कला गर्ने कक्षाभित्र दिनको दिन जाने त त्यही शिक्षक नै हो।
त्यसैले
सबैभन्दा विद्यार्थीलाई कसैले बढी बुझ्छ भन्दा शिक्षकले बुझ्छ।
मसँग दुईवटा जवाब छन् यो कुरामा।
प्लिज
एउटा, शिक्षकमाथि इन्भेस्टमेन्ट पुगेकै छैन उनीहरूमाथि।
छैन,
ल per capita investment on training teachers भनेर हामी हेरौँ होइन, त्यो कति छ त भनेर हेर्दाखेरि त्यो चाहिँ पुग्दैन, राज्यको लगानी पनि पुग्दैन।
हेरौँ,
लगानी भनेको फेरि उनीहरूलाई दिने सम्मान पनि लगानी हो, उनीहरूलाई दिने जिम्मा पनि लगानी हो होइन, उनीहरूलाई होइन भ्यालु गर्ने पनि एउटा ऊ के अरे लगानी हो, त्यो लगानी गर्नु पर्यो होइन।
जिम्मा पनि लगानी हो, लगानी हो,
त्यसपछि अर्को चाहिँ 1 देखि 9 क्लाससम्म
नकोसम्म
हरेक विषयको मूल्याङ्कनको जिम्मा शिक्षकलाई दिउँ। केही समय उथलपुथल हुनसक्छ, तर अल्टिमेटली जब उहाँहरू चाहिँ ऊ हुनुहुन्छ, त्यसको जिम्मेवार भएर आउनुहुन्छ, तयार हुनुहुन्छ नि, त्यसपछि चाहिँ फरक पर्दैन, सुधार भएर जान्छ। सुधार गर्नको लागि एक दिन होइन, कुनै न कुनै दिन त समुदायले पनि त पत्याउन थाल्नु पऱ्यो नि त।
पत्याउनु थाल्नुपर्छ।
आफ्नै समुदायको शिक्षक जसले चाहिँ लाइसेन्स लिएर पढाउनु थाल्नु भएको छ, डिग्री छ, आउँछ, उहाँलाई नपत्याएर कसलाई पत्याउनु त?
त्यस्तो हामीले त्यो अभ्यास त हामीले कोभिड कालको बेलामा अभ्यास त गऱ्यौँ नि,
त्यो हामीले गऱ्यौँ। अब
त्यसले केही फरक तात्विक रूपमा चाहिँ पछिसम्म दीर्घकालीन रूपमा 2 वर्ष त हामीले कम्प्लिट त्यही अनुसार गयौँ, इभन एससीमा पनि त्यसरी गएको थियौँ।
गयौँ, हो
त्यो हिसाबले पछिसम्म त्यसले फरक पार्ने जस्तो देखिन्छ।
होइन। अब यस्तो छ, त्यतिखेर चाहिँ पनि आयो नि त, के अरे ग्रेड माथि माथि दिएर होइन, अनि त्यसपछि राज्यले त्यसलाई चाहिँ मान्नु पर्यो होइन, त्यो रेटिफाई गरियो, अब अप्रुभ गरियो, गयो, त्यसमा प्रश्नहरू उठे।
दिएर गऱ्यो गऱ्यो उठे
अब यहाँले प्रश्न गर्न सक्नुहुन्छ, त्यो त माथिल्लो लेभलमा भन्न सक्नुहुन्छ, तर काठमाडौँ युनिभर्सिटीमा कोभिड आइसकेपछि हाम्रो सिस्टम खासै तलमाथि भएन। 2-4 दिन हाम्रो पढाइ भएन, त त्यस पछाडि हामी त्यो कोभिडको लकडाउन भइसकेपछि हामी अनलाइनमा गयौँ, हामीले काम गऱ्यौँ, जाँच टाइममै चलायौँ, सेमेस्टर ढिलो भएन। अनि किन भयो त भन्दा हामी माथि युनिभर्सिटीले चाहिँ दुइटै इन्भेस्टमेन्ट पनि गरिरहेको थियो र हामीलाई जिम्मा पनि हामीलाई दिएको थियो।
गरिरहेको थियो,
हामी करिकुलम बनाउने, अनि त्यसपछि हामीले नै शिक्षण गर्ने र मूल्याङ्कन पनि हामीले गर्ने।
शिक्षण गर्ने, मूल्याङ्कन पनि आफैले गर्ने
विद्यार्थीले मसँग आउँदाखेरि मैले पढाउने कोर्सको सबैको जिम्मा मसँग छ।
छ।
अनि मलाई पहिलो ब्याच याद छ को विद्यार्थीले उहिले यो मास्टर्स चलाउँदाखेरि चाहिँ सर यसबाट त ह्यालो इफेक्ट हुन्न र भनेर सोध्नु भएको थियो। ह्यालो इफेक्ट भनेको के भनेको तपाईँ र मेरो सम्बन्धले चाहिँ ग्रेड तलमाथि हुन्न र, हेर्दै जानुहोस् न हुन्छ कि हुन्न भनेर। अब त्यहाँ त्यो छैन, हामीले हुन होइन हुन सक्छ भन्ने हाम्रो संस्कृति हो होइन।
त्यो त हुनसक्छ नि होइन र? टिचर्स त्यति संस्कृति हो त, टिचर त्यति बायस हुन्छ भनेर कल्पना गर्नु पनि भएन, फेरि गरिरहेका छौँ
तर अहिले हामीले त गरिरहेछौँ त होइन, हामीले त त्यहाँ त मेरो कोर्सको करिकुलम मै बनाउँछु, मै सिकाउँछु, मै मूल्याङ्कन गर्छु, अनि मैले चाहिँ विद्यार्थीसँग चाहिँ फेस गर्छु कि तिम्रो ग्रेड यति हो भनेर म तपाईँको ग्रेड यति हो भनेर मैले भन्छु, सकियो त होइन।
भन्छु, सक्यो त।
भनेपछि कसरी भयो त भन्दाखेरि म माथि इन्भेस्टमेन्ट र म माथि विश्वासको कुरा आयो।
विश्वास ट्रस्टको कुरा
अब यो कुरालाई हामीले विद्यालयमा लानु पऱ्यो नि त होइन। राज्यले पनि विश्वास नगर्ने अथवा इन्भेस्टमेन्ट कम्ती गरिदिने होइन, त्यसपछि समुदायले पनि विश्वास नगरेपछि त कहाँबाट हुन्छ त, हुँदैन नि त।
कम कम गर्ने।
त्यसैले हामीले चाहिँ यही दुईवटा कुरा चाहिँ गर्नुपर्छ मलाई लाग्छ।
सर अब अलिकति करिकुलमतर्फ जाउँ।
हजुर
हामी मूल्याङ्कनको परिपाटीमा जोड्यौँ।
हजुर,
मूल्याङ्कन त करिकुलमको आधारमा गर्ने कुरा भयो। करिकुलम चाहिँ कस्तो करिकुलम छ, हाम्रो देशको सुहाउँदो खालको करिकुलम चाहिँ पछिल्लो समय बन्दै गएको हो किन करिकुलम राम्रो छ भनेर अहिले भनिराखेको छ, भनिन्छ
करिकुलमकै कुरा गर्नुहुन्छ भने हाम्रो अहिलेको करिकुलम ठिक छ, अहिले पनि सुधार गर्नको लागि आज पनि मिटिङ भएको थियो होइन। त्यो खास गरी 1, 2, 3 सम्मको चाहिँ इन्टिग्रेटेड करिकुलमलाई अब चेन्ज गरौँ अलिकति समयअनुसार भन्ने भएको छ।
भएको छ,
तर हामीले त्यो करिकुलम बनाउँदाखेरि विश्वका धेरै ठाउँको सिस्टमको करिकुलम हेरेर बनाएको, म पनि इन्भल्भ थिएँ है। अहिले करिकुलमलाई हेर्नुहुन्छ भने त्यो नराम्रो छैन होइन।
छैन,
त्यसले के भन्छ भन्दाखेरि व्यावहारिक शिक्षा चाहिन्छ, त्यसपछि आएर छुट्टा छुट्टाइ ज्ञान दिएर पुग्दैन, त्यसैले चाहिँ एकीकृत रूपमा चाहिँ हामीले ज्ञान दिनुपर्छ, सिप दिनुपर्छ, एक किसिमको धारणाको विकास गर्नुपर्छ, अनि त्यसपछि व्यावहारिक किसिमको सिकाइ हुनुपर्छ, परियोजनामा आधारित जो चाहिँ जीवनसँग सम्बन्ध राख्छन् त्यो हुनुपर्छ भनेको छ।
सिकाउनु पर्छ, जोडिने खालको हुनुपर्छ,
अनि त्यसपछि 21औँ शताब्दीको नागरिक तयारी गर्ने किसिमको उद्देश्य राखेको छ। तपाईँले करिकुलम हेऱ्यो भने त्यहाँ के लेखाएको छ भन्दाखेरि शिक्षण विधि भन्दैन क्या अहिले,
भन्दैन,
के भन्छ भन्दाखेरि सिकाइ सहजीकरण भन्छ।
सहजीकरण भन्छ
किनभने सिकाइ भनेको विद्यार्थीले गर्ने हो क्या, शिक्षण भनेको शिक्षकले गर्ने हो।
गर्ने
ठुलो जम्प गरेको छ नि त, जम्प गरेको छ नि त होइन।
जम्प गरेछ नि त
तर अब त्यो करिकुलमलाई त्यसको स्पिरिट अनुसार कक्षा कोठामा लैजाने र त्यसपछि मूल्याङ्कनसम्म पुर्याउने, शिक्षण र मूल्याङ्कनसम्म पुर्याउने भनौँ न, अघि मैले भने के अरे सिकाइ सहजीकरण गरेर मूल्याङ्कनसम्म पुर्याउने जुन त कुरा छ नि, त्यसमा चाहिने जनशक्ति केही त तयार भएको छ।
छ।
तर उही पुरानै परिपाटीमा हुर्केका आएको जनशक्तिलाई चाहिँ हामीले इन्भेस्टमेन्ट नगरिकन, लगानी नगरिकन त चेन्ज हुँदैन नि त।
हो त्यो भने करिकुलम जस्तो बने पनि कक्षा कोठामा हिजो जाने टिचर शिक्षकले पेज नम्बर 52 पल्टाउ भनेर चाहिँ 52 पेज नम्बरको एउटा लाइन पढ्यो, त्यो लाइन चाहिँ एक्सप्लेन गर्दै जाने, ल अब यहाँ भएको एक्सर्साइज गर, यत्तिको ढङ्गमा त चलेको छ।
त्यो चल्या थियो, अहिले पनि छ, तर
चलेको त अहिले पनि लगभग त्यस्तै त छ। आम रूपमा हेरे केही विद्यालयहरूमा परिवर्तन भयो होला, केही शिक्षकहरूले परिवर्तन गर्न खोज्नु भयो होला, तर आम रूपमा हेऱ्यो भने त त्यस्तै देखिन्छ।
त्यही हो, मतलब त्यो एकीकृत पाठ्यक्रमको जुन स्पिरिट छ नि त्यसलाई बुझाउन सकिएन होइन।
सकिएन
बुझाउन नसक्नुमा एउटा लगानीकै कुरा आयो, दोस्रो कुरो चाहिँ फेरि रिसोर्सको कुरा उहीको आयो।
कुरा आयो आयो
रिसोर्स पनि कस्तो भने राज्यको लगानी मात्रै नभएर त्यो सिकाउने को त होइन, शिक्षकहरूलाई सिकाउने को त प्रशिक्षक।
सिकाउनु त चाहियो नि त फेरि
अब उहाँहरूको जेनेरेसन के हो त भन्दाखेरि इन्टिग्रेटेड करिकुलमबाट आएको त उहाँहरू होइन, उहाँले पढी जानेको देखि जानेको भनेपछि अब हेर्नुहोस् न यहाँ बडा ऊ छ क्या, के भन्छ भने त्यो भिसस सर्कल भन्छ, एउटा यस्तो ऊ छ, एउटा वृत्त छ, त्यहाँ घुम्या घुमे घुमायो तल पनि गइँदैन माथि पनि गइँदैन, त्यस्तो भएको छ।
भएन भएन जानेको वृत्त छ, घुम्या घुमाइ छ,
त्यसैले अलि के भन्ने आमूल परिवर्तनको लागि चाहिँ हामीले काम गर्नुपर्छ होइन। जस्तै प्रशिक्षक उत्पादनको लागि हामीसँग खास पोलिसी छैन भनौँ, शिक्षकलाई त कमसेकम बिएड गरेको अथवा बिए गरेको अथवा बिएससी गरेको हुनुपर्ने, लाइसेन्स भएको हुनुपर्ने, यो भएको हुनुपर्ने भन्ने छौँ नि।
छैन,
ट्रेनरलाई खासै त्यस्तो खालको लाइसेन्स चाहिँदैन ट्रेनरलाई भनेपछि त अब अनि त्यसपछि युनिभर्सिटीमा अहिले जुन हामी छौँ, हामीले आफैले कसैले आफैले पढेर, कसैले रिसर्च गरेर, कसैले चाहिँ भनौँ न बाहिर देखेर हामीले सिकेर आएको भनेपछि त त्यो इन्टिग्रेसनको जुन कुराकानी छ नि, त्यो त सिक्नको लागि त एउटा इन्क्लुसिभ किसिमले सबै कुराहरू चाहिँ मिल्दै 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 जानु पऱ्यो नि त।
चाहिँदैन चाहिँदैन, जानु पऱ्यो।
भनेपछि त्यो जनशक्ति उत्पादन अझै भएको छैन, त्यसमा हामीले धेरै काम गर्नु बाँकी छ।
हो त्यही त भनेको, हामी करिकुलम परिवर्तन गर्ने कुरा गर्छौँ, करिकुलम चाहिँ बेला बेला अपडेट गर्ने कुरा राख्छौँ।
हो हो
त्यसपछि यो मूल्याङ्कनको प्रक्रिया पनि यो भएन, अब यसरी जानुपर्छ यसरी जानुपर्छ। अहिले कक्षा 10कै विषयमा यसो हेर्ने हो भने 10 कक्षामा गत वर्ष गणितमा धेरै विद्यार्थी फेल भयो भनेर त्यसको फेरि पाठ्यक्रम परिवर्तन गर्ने भनेर फेरि थालिसकिएको छ।
हो हो
अनि यस्तो कुरा गर्छ, तर कक्षा कोठाभित्र सिकाइमा कसरी परिवर्तन गर्ने, विद्यार्थी सिक्ने कुरामा चाहिँ कसरी गर्न सकिन्छ भनेर त्यतापट्टि चाहिँ ध्यान किन नपुगेको होला क्या?
ध्यान गएको छ होइन, ध्यान गएको छ। अब तर अघि मैले भने जस्तै यथेष्ट लगानी नभएको कुरा मात्रै हो होइन,
छलफल चाहिँ शिक्षाको विषयमा पछिल्लो समयमा हेर्ने हो भने धेरै छलफल हुन थालेको देखिन्छ।
देखिन्छ होइन। तर अब तपाईँले यो कुरा ल्याउनु भयो नि, पाठ्यक्रम, कक्षाको शिक्षण र मूल्याङ्कन त होइन, यी त जोडिएका कुरा हुन्, जोडिएको कुरा भए।
शिक्षण मूल्याङ्कन जोडिएको कुरा भयो त
तपाईँले एउटा सुधार गरेर अरू सुधार नहुने कुरो हुन्न होइन, अथवा फेरि दुईवटा गरेर अर्को गर्नु भएन भने त्यो पनि मिल्दैन होइन।
हुँदैन,
पाठ्यक्रम सुधार हुनु पर्यो, त्यो चाहिँ जीवनसँग जोडिने खालको हुनु पर्यो होइन।
पऱ्यो हुनु पऱ्यो,
अनि त्यसपछि त्यो पाठ्यक्रम सिकिसकेपछि बच्चा बाहिर आउँदाखेरि उसले आफ्नो जीवन र अरूको जीवन बुझ्न सक्ने हुनु पर्यो।
हुनु पर्यो,
त्यो हुनको लागि चाहिँ त्यसै गरी सिकाइने शिक्षकहरूको ज्ञान, सिप र दक्षताको कुराकानी आयो, होइन? अनि त्यसपछि मूल्याङ्कन त त्यसैबाट आउनुपर्ने हो नि त। भनेपछि के भयो भने जब के अरे यो शिक्षण सिकाइ र होइन सिक्ने तरिका र मूल्याङ्कन जब छुट्याइन्छ नि, अनि कुरा त्यहीँबाट बिग्रिन्छ, बिग्रियो त्यहीँ, होइन? अनि त्यसपछि अर्को कुरो के छ भने फेरि मूल्याङ्कन कसरी गर्ने भन्दा कसरी सिकाइ भएको थियो भनेर गर्नुपर्ने, तर उल्टो के छ भन्दाखेरि कसरी सिकाइ गरौँ भन्दाखेरि मूल्याङ्कन कसरी हुन्छ भनेर चाहिँ अनि शिक्षण सिकाइ गरेपछि त कुरो मिलेन।
गर्नुपर्ने गरेपछि
भनेपछि कुनले कुनलाई असर गर्नुपर्ने हो भन्दाखेरि उल्टा असर भइरहेको, उल्टा असर भइरहेको छ, होइन?
उल्टा असर भइरहेको छ। हाम्रो पाठ्यक्रम परिवर्तन भयो सर। शिक्षण सिकाइ विधिलाई हेर्ने हो भने हिजो हामीले पढ्दाखेरि पनि शिक्षकले अगाडि गएर चाहिँ त्यो लेक्चर मेथडबाट चाहिँ पढाएको, आज पनि लगभग लगभग त्यस्तै अगाडि त्यस्तै छ।
लगभग त्यस्तै चाहिँ छैन। म
तर आम विद्यालयहरूमा हेर्ने हो भने त त्यस्तै नै देखिन्छ नि सर,
होइन, यस्तो हो, यसरी हेरौँ, शिक्षकहरूले त्यस्तै रूपमा चाहिँ धेरै विद्यालयमा जाँदाखेरि त्यस्तै रूपमा चाहिँ उहाँले गर्नुभएको छैन। तर के भइदियो भने उहाँ हुर्केको, उहाँको नसा नसामा के चाहिँ जुन मेमोरीमा बसिरहेछ नि त्यो सबै त बाहिर गएको छैन नि त, होइन?
त्यही चढेको छैन,
अनि बाहिर नजाने कारण त मैले सुरुमा भने नि त, एउटा उहाँले चाहेर पनि गएन, अर्को समाजले चाहिदियो नि त, ग्रेड भन्ने कुरो चाहियो नि त।
गएन। समाजले पनि त्यही छ, ग्रेड चाहियो नि त,
भनेपछि त दुईवटा कारण भयो। त्यसैले यो सबै कुरो गर्नको लागि त के चाहियो भने करिकुलम निर्माण गर्नु पर्यो, भइरहेको छ, होइन, भइरहेछ, ठिक छ।
भइरहेको छ,
अहिले पनि करिकुलम चाहिँ भनौँ न अब परिवर्तन हुन्छ। त्यो करिकुलमको फिलोसफीमा मलाई लाग्छ हामीले प्रश्न गर्नु पर्दैन, तर त्यो खालको जनशक्ति हामीले तयार गर्नु पर्यो।
पर्दैन।
त्यसको लागि त अघि मैले भने शिक्षकहरूमा लगानी गर्ने दुई ठाउँ हुन्छ। एउटा चाहिँ सेवाभन्दा अगावै, उहाँ सेवामा चाहिँ प्रवेश गर्नुभन्दा अगाडि नै लगानी गर्नु पर्यो।
अगाडि भाइ
अर्को चाहिँ फेरि सेवामा प्रवेश गरिसकेपछि सेवाकालीन हुनु पर्यो।
प्रवेश गरिसकेपछि
भनेपछि यसमा राज्यले चाहिँ अगाडिकोमा कम्ती भाग लिएको छ, पछाडिकोमा भाग त लिएको छ। त्यो कस्तो छ भने नि त्यो पूजा गर्ने खालको क्या, होइन? पूजा चाहिँ गाईदान गरे पनि हुन्छ, 100 रुपियाँ चढाए पनि हुन्छ, अनि नभए 1 रुपियाँ चढाऊ त्यो पनि पुगेन भने फुल चढाएर ढोकिदिए पनि हुन्छ भन्ने खालको गरेपछि त पुगेन नि त, होइन?
हुन्छ भने जस्तो फुल चढाएको हुन्छ, पुगेन,
त्यहाँ छ, कहिलेकाहीँ हुन्छ। अब एकचोटि के हो भने प्रशिक्षकको तालिम भनेर चाहिँ कुराकानी भयो। अनि त्यसपछि गइयो गएको प्रशिक्षक बनाउने किसिमको करिकुलम चाहिँ बनेन।
बनेन,
अनि मैले यो हुँदैन, भएन। किन भएन भन्दाखेरि वयस्कहरूलाई, एडल्टलाई सिकाउने तरिका भनेको फरक हुन्छ। त्यसैले त्यसमा यो फिलोसफी हामीले नराखिकन जान हुँदैन। यो राखौँ भन्दाखेरि चाहिँ त्यो मेरो कुरो चाहिँ त्यहाँ एउटा अङ्ग्रेजी ग्रुपले लियो, अरू ग्रुपले चाहिँ लिन मानेन क्या। भनेपछि सिस्टम पनि रेजिस्टेन्ट छ क्या, सिस्टम रेजिस्टेन्ट छ।
छ सिस्टममा पनि छ, ठुलो परिवर्तन चाहन खोज्दैन,
त्यहाँ के छ भने त्यहाँ पनि परिवर्तन किन चाहनुहुन्न भन्दाखेरि उहाँहरू पनि लोकसेवाबाट जब जानुहुन्छ नि त्यही घोकेरै मेमोरीबाटै थ्रु भएर जानुभएको छ नि त।
जानुभएको छ,
अनि त्यहाँ गएर चलिरहेको सिस्टमलाई उहाँले अगाडि बढाउनुहुन्छ।
ब्रेक गर्नै सक्नुहुन्न,
अनि त्यहाँ पनि के रहेछ भने केही साथीहरू चाहिँ चेन्ज भएर आउनुहुन्छ, राम्रो गर्नुहुन्छ। तर अब नेपाल सरकारको नियम चाहिँ 2-2 वर्षमा फेरि सरुवा हुनुपर्ने।
सरुवा पर्ने
अनि एउटाले सिक्नुहुन्छ, हामीले पनि त्यो काम गर्न खोज्छौँ होइन। काम गर्दाखेरि चाहिँ अब उहाँसँग काम गर्दा सजिलो हुन्छ, केही कुराहरू चाहिँ सिस्टमलाई चाहिँ सिस्टममा इन्जेक्ट गर्न सकिएला भन्ने कुराकानी गर्यो, अनि उहाँको सरुवा भएर अन्त जानुभयो।
अन्त जान्छ,
भनेपछि हेर्नु न, त्यो बिग्रिने ठाउँहरू के के रहेछन् भन्दाखेरि त त्यो सरुवा सिस्टमले पनि त्यो असर गरिरहेछ क्या।
गरिराखेको छ।
एउटा अङ्ग्रेजीको अथवा गणितको चाहिँ पाठ्यक्रम अधिकृतलाई जीवनभरि त्यहीँ राखिदिए के हुन्छ त, होइन? त्यो अनि त्यो उहाँले त त्यहीँ आफूलाई त्यसमा त्यहीँ खेल्न सक्नुहुन्छ नि त, होइन?
हो, त्यहीँ खेल्न सक्नुहुन्छ नि त, खेल्न सक्नुहुन्छ नि त, हो, सबै सरकारको कुरा सुन्न सक्नुहुन्छ,
तर उहाँको पनि पेसा फेरि अरू कुरा के हो भने उहाँहरूले पनि पेसागत विकास गर्न पाउनु पर्यो, उहाँहरूले पनि विश्वविद्यालयमा आएर सिक्नु पर्यो।
पाउनुभयो,
किन भन्दाखेरि यदि एमएड गर्नुभयो कसैले अथवा एमए गर्नुभयो, त्यहाँ जानुभयो, अधिकृत हुनुभयो, अनि त्यहीँ बसेर त्यही काम गरिरह्यो भने त अब त्यो त उहाँको त रिसाइकल हुने बाहेक केही पनि भएन।
हिसाब हुने छ भएन, चाहियो।
अब उहाँलाई पनि चाहियो भनेपछि त सिस्टम त त्यहाँबाट पनि चेन्ज गर्न सकिन्छ र आवश्यक छ नि त वास्तवमा।
हुन्छ सर, कार्यक्रमको निर्धारित समय पनि लगभग सकिसकेको रहेछ।
हजुर,
सरको समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हस्, मौका दिनुभयो मलाई बोल्नुको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर लक्ष्मण ज्ञवाली। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।